काममा छु म त, काममा पानीहरू हेर्दै चेक गर्दै आइरहेको। अब पानी कति के भए भनेर सत्तैमा पानी रहेछ, ठिकै छ। अब कामै त छैन, के काम गर्नु भनेर तनाव भइरहेको फेरि एकातिर है। अब कामै न केही पनि नदेखेपछि मैले चाहिँ साप बोकेर त्यो कार्पेटमा पानीहरू जम्मा भइरहेको हुन्छ, त्यो पानी चाहिँ फाल्ने डिसिजन गरिरहेको छु। साप नै छैन जस्तो, एउटा साप भेटेँ, मलाई एउटा साप भए पुग्यो, यो साप भए पुग्छ। तर अलि राम्रो भएको भए हुन्थ्यो, राम्रो भेटिनँ। एउटा यो छ, यो पनि अलि राम्रो त नरहेछ, अर्को हाउसमा गएर हेर्नु पर्यो। यस्तो छ बारीमा पानी परिरहेछ, फुल फुलेर यस्तो छ ढाकामकै। पानीहरू जाम भएको, यो पानी फालिरहेको छु मैले चाहिँ।
बिहानै उठ्यो 6 बजे, काममा जाने तयारी गर्यो, 7 बजे आयो, यो पानी हाल्यो, यस्तै छ जिन्दगी।
लगभग
तर हाम्रो यो रात नै हामीले यसरी चाहिँ
7-8 दिन भयो।
यसरी कार्पेट चाहिँ साफहरू गरेको
1 गतेबाट ओपन भएको थियो
जे भए पनि
भने अहिले चाहिँ
टाइम नै सकियो, खुसी लाग्यो।
आज चाहिँ 9 गते भयो।
यस्तो जस्तो यसरी गाह्रो भयो,
त्यही छ मेरो आज काममा म
राम्रै भयो, खुसी
पानी यसो चेक गर्ने भनेर आइरहेको। पानी अब सुक्खा बाबुनहरू पानी छँदैछ, सुक्खा भयो भने चाहिँ हामीले पानी दिनुपर्छ।
यो अब प्रायः मैले चाहिँ चेक गरिरहेको
बाहिर फेरि पानी परिरहेछ, भित्र त पानी पर्दैन। धेरै सुक्खा छ भने चाहिँ पानी दिनुपर्छ। अब त्यस्तो सुक्खा देख्दिनँ मैले चाहिँ।
कहिले कहिले त यहीँ मात्रै आउँछ, अहिले अलि दुई तिन आउँछ।
यो चाहिँ डालिया, यो फेचुनिया भन्छ, विभिन्न प्रकारको फेचुनिया छ।
यसरी टुलिपहरू नामले त्यस्तो बनाइराखेको छ, त्यसको नामले कल्चरल गरेको छ।
तपाईँको टुलिपहरू छ।
केही पनि कुराहरू मेरो फुलहरू बाहिर पानी परिरहेको, बाहिर पानीहरू चाहिँ जम्मा भएर साफ गरेर
एकदमै बास्ना आउँछ यो फुलको, फेरि यासेन्सो भन्छ यसलाई।
त्यसको मात्रै अब यसको बास्ना
यस्तो छिद्रे मिद्रे टुलिपहरू राखेको।
मिठो बास्ना,
यो पनि टुलिप है, विभिन्न प्रकारको छ टुलिप।
कलरको
यो यासेन्सो भइहाल्यो, राम्रो छ। यो रातेक्स नि मैले बाँधेको, यो चाहिँ रातेक्स मैले बाँधेको होइन। कस्तो राम्रो आइरह दिदी काम गर्न लागेको। हेर्नु नि ती सबै मान्छे घुमिरहेछ, हाम्रो दिदी यसरी काम गर्न लाग्नु भएको छ। घुम्न जान छोडेर। तर यस्तो काम देख्यो भने त कोरियामा बस्नेहरू त लास्टै मान्छ होला क्या, डाहा मान्छ होला। यस्तो फुल यो तिनीहरूले देख्ने भनेको हाम्रो दुःख देख्दैन नि त, फुल मात्रै देख्छ क्या।